सहयोगी दाताहरू खोज्दै हिँड्यौँ होइन, त्यस कारण जुट्दै हिँड्यौँ होइन।
भेट्दै पनि भयो, भेट्दै पनि भयो।
अब यो राम्रो कामको निम्ति चाहिँ सबै जुट्नु हुने रहेछ, जुट्नु पर्ने रहेछ भन्ने कुरा पनि बुझ्यौँ है, बुझिदिनु भयो।
दिदी पाउनु चिया।
फेरि पनि मुरीका मुरी धन्यवाद। फोटो नामसहितको खिच्न एकदम उहाँको
हेम तामाङ हजुर, धरान 11 शान्ति चोक।
भन न।
यो चाहिँ स्पेसल उहाँलाई सेन्ड गरिदिनुपर्छ ल। यो एकदम क्लियर देख्ने गरी गर्छु, एकदम क्लियर देख्ने गरी।
यहाँ
ए हुन्छ दाइ, म एकैछिन है त, यो खिचिहालेँ एउटा फोटो।
तालीको साथमा ल है, उहाँलाई मुरी मुरी धन्यवाद।
ए उहाँसँग को कनेक्ट हुनुहुन्छ, उहाँलाई यो फोटो पठाइदिनु।
हामीलाई यो पानी ट्याङ्की बनाउनु उहाँले सहयोग गर्नुभएको छ।
यो हाम्रो 16औं हप्ताको निम्ति खाजाको लागि सहयोग गर्नुहुने
मजाले बनाउँछ एउटा ल टक्क। ए भाइ आउनु आउनु, यो पक्रिनु। रन्जित दाइ भोलिको खाजाको यो।
रामबहादुर विकबाट चाहिँ हामीलाई रु कतिको छ? रु 5000 चाहिँ पनि मुरीका मुरी धन्यवाद उहाँलाई, रामबहादुर विक।
न कस्तो कसो गरेको।
ए उहाँसँग को कनेक्ट हुनुहुन्छ?
म त सुतेँ।
आज मिति 81 साल 1 महिना 4 गतेका दिन,
2 महिना 4 गते,
2 महिना 4
2 महिना 4 गतेका दिन हाम्रो यो यात्रा, अन्तिम यात्रा समाधिसम्म भन्ने एउटा हामीले अभियान गरेका थियौँ। त्यो अभियानमा चाहिँ आज त्यो अभियानमा उहाँले हाम्रा
जेठ 4 हो नि त।
अघि तिन हेर न
शान्तिचोक निवासी हेम तामाङले आफ्नो बुवा चन्द्रमान तामाङ र आफ्ना आमा स्वर्ग आफ्नो आमा गौदी माया तामाङको नाममा शिलालेखमा नाम लेखिदिन भनेर उहाँले सहयोग बापत हामीलाई 15,000 प्रदान गर्नुभएको छ। र साथै हामीलाई भोलिको श्रमदानमा चाहिँ त्यहाँ श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई खाजा बापत भनेर खाजा खुवाउन भनेर चाहिँ हामीलाई साउदीमा कार्यरत हाम्रा चाहिँ बिष्णु चोक निवासी राम विक ज्यूले चाहिँ हामीलाई, रामबहादुर विकज्यूले चाहिँ हामीलाई उहाँको मम्मीको हातबाट हामीलाई 5,000 खाजाको लागि भनेर आज हामीलाई चाहिँ दिनुभएको छ। र उहाँहरूलाई दुवै चाहिँ दाताहरूलाई हामीलाई सहयोग गरिदिनु भएकोमा चाहिँ हामी समितिको तर्फबाट मुरी मुरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रगति उन्नतिको पनि हामी कामना गर्न चाहन्छौँ। र हाम्रा यो समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूको चाहिँ सुस्वास्थ्य दीर्घायु चाहिँ को चाहिँ कामना गर्दछु। र यसरी नै अन्य दाताहरू हुनुहुन्छ भने उहाँहरूका पितृहरूको नाममा हामी शिलालेखमा नाम लेखिदिनेछौँ। हाम्रो यो चाहिँ अभियान चाहिँ धेरै लामो छ। अब हामी करिब करिब हाम्रो दोस्रो अभियानमा अहिले हामी गएको छौँ। पहिलो अभियान हामीले बाटो बनाएर हामीले त्यहाँनिर लास लाने लास बोक्ने बाटो बनाएर लास लानको लागि सहज बनाइदियौँ र त्यो लास लाने मलामीहरूले त्यहाँनिर सुक्खा याममा पानी पिउने ठाउँ थिएन। त्यसको लागि हामीले चाहिँ करिब करिब तपाईँको 8,000 लिटरको चाहिँ पानी ट्याङ्की अब चाहिँ सम्पन्न हुने उसमा चाहिँ छ,
अवस्थामा छ।
निर्माणाधीन अवस्था।
हजुर निर्माण अवस्थामै छ अहिले। अब हामी सम्पन्न गर्नको लागि हामीलाई केही हप्ता लाग्छ। त्यसमा सहयोग गरिदिनु हुने आफ्नो पितृहरूको नाममा चाहिँ नाम राखेर सहयोग गरिदिनु हुने हुन्छ भने हामीसँग जोडिनुहोस्, आउनुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूले दिनुभएको सहयोग, तपाईँहरूले दिनुभएको त्यो आर्थिक सहयोग हामी सही ठाउँमा सदुपयोग गर्नेछौँ। र तपाईँहरूको चाहिँ के कस्तो रहेछ भनेर चाहिँ हाम्रो भिडियोलाई पनि फलोअप गरेर हेरिदिनुहोस् र त्यहाँ बुझ्नुहुन्छ। र हामी कति हाम्रा यो समितिहरू, हाम्रा यहाँ अहिले दिदी आमाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यहाँ साथीहरू हुनुहुन्छ समितिका, उहाँहरूले आफ्नो श्रम दिइराख्नु भएको छ। यस्तो चाहिँ प्रचण्ड गर्मीको बावजुद पनि यस्तो घाम 41 डिग्रीको घाममा पनि उहाँहरू गएर गिटी कुटिराख्नु भएको छ, बालुवा बोकिदिइराख्नु भएको छ। यो सबै मिलेर श्रम दिनेले श्रम दिने, धन दिने धन दिएर सबैले सहयोग गरेर यो हाम्रो यो अभियानलाई चाहिँ सफल पारिदिनु होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ, तपाईँहरूमा आह्वान पनि गर्न चाहन्छौँ, माग पनि गर्न चाहन्छौँ। यति भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो उसलाई चाहिँ अन्त्य गर्दछु। धन्यवाद। आदरणीय हाम्रो यो 11 नम्बरका चाहिँ र अन्य अरू वडाहरूबाट पनि हामीलाई हेरिराख्नुहुने, हाम्रो कार्यहरूलाई हेरिराख्नुहुने, हाम्रो यो अभियानलाई हेरिराख्नुहुने र बुझिराख्नुहुने सम्पूर्ण चाहिँ श्रमदाताहरू, इच्छुक श्रम दिने इच्छुक दाताहरू र श्रम दिनुपर्छ र यस्तो एउटा धार्मिक काममा जुट्नुपर्छ भन्ने भावना जो बोकिरहनु भएछ उहाँहरूले चाहिँ भोलि शनिबार, हाम्रो प्रत्येक शनिबार चाहिँ तपाईँको 2 घन्टा 3 घन्टा हाम्रो एउटा श्रमदान चाहिँ हुन्छ। भोलि हाम्रो ट्याङ्कीको र आदि रहेको चाहिँ कामहरू भोलि गर्नेछौँ र त्यसमा भोलि शनिबार 5 गते चाहिँ यो श्रमदानमा सबैजना जुटिदिनुहुन्छ, आइदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु र आइदिनुहोस् भन्ने म यहाँहरूसँग आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
अब कार्यक्रम सकेपछि सबैले लाइक सेयर सबै गरिहाल्नु क्या।
अब उहाँहरूको आमा बुवाको नाममा हामीलाई यो पानी ट्याङ्की बनाउन उहाँहरूले सहयोग गर्नुभएको छ। 15,000 यो रसिद छ। बसौँ न, चिया पिउँ, चिया बन्दैछ।
यो त्यो आमाको नाम लेख्नु।
लेख्छु नि, हामी खाता छ।
हुन्छ ल, ताली पऱ्यो।
फोटो मजाले नामसहितको खिच्न एकदम उहाँको चाहिँ।
हेम तामाङ हजुर, धरान 11 शान्ति चोक होइन उहाँको?
धन्यवाद धन्यवाद।
शान्ति चोक।
हजुर।
ओहो यादै गरिरहेको छैन मैले त। चिन्ताजनक थियो है। अनि हामीले सोचेका थिएनौँ सायद यतिको पनि हामी गर्न सक्नु सक्दैनौँ, किनभने हामीलाई आर्थिक अभावको कारणै थियो।
चिन्ताजनक थियो हामीले अब
अनि हामी बिस्तारै अब एउटा मनकारी होइन सहयोगी दाताहरू खोज्दै हिँड्यौँ होइन, त्यसका निम्ति जुट्दै हिँड्यौँ होइन।
कम सहयोग जुटेछ, भेट्दै पनि गयौँ, भेट्दै पनि गयौँ।
यो राम्रो कामको निम्ति चाहिँ सबै जुट्नु हुने रहेछ, जुट्नु पर्ने रहेछ भन्ने कुरा पनि बुझ्यौँ है, बुझिदिनु भयो।
चिया।
फेरि पनि मुरीका मुरी धन्यवाद यहाँलाई। अनि हामी यसै मार्फत फेरि अब होइन अरू धेरै होइन यस्ता मनकारी दाताज्यूहरूसम्म हाम्रो यो म्यासेज पुग्न जाओस्, ताकि हाम्रो यो कार्य हाम्रो अरू पानी ट्याङ्की निर्माणको लागि अर्थात् अरू फेरि हाम्रो के छ भने त्यहाँ अब एउटा मलामी खाजा घर, अनि हाम्रो त्यहाँ एउटा के छ भने एउटा राम्रो पार्कको निम्ति चाहिँ एउटा हाम्रो एउटा भिजन छ, प्लान छ, त्यो पनि हामी सक्सेस गर्न सकौँ होइन।
अरू तब सक्छौँ भन्ने चाहिँ आशा।
यो एउटा मनकारी एउटा सहयोगी दाताहरूसम्म पुग्न सकोस्। र फेरि पनि विशेष धन्यवाद यहाँलाई तामाङज्यूलाई मुरीका मुरी। यो हाम्रो
मजाले बनाउँछ एउटा ल टक्क।
ए भाइ आउनु आउनु, यो पक्रिनु,
16औं हप्ताको निम्ति खाजाको लागि सहयोग गर्नुहुने
रन्जित दाइ
रामबहादुर विकबाट चाहिँ
यहाँ आउनु पर्यो
भोलिको खाजाको, यो
हामीलाई रु कतिको छ, रु 5000 चाहिँ हामीलाई
यहाँ पनि फेरि।
खाजाको लागि,
खाजाको लागि आउने 16औं हप्ताको लागि हामीलाई खाजाको लागि आदरणीय श्री मनकारी सहयोगी मनकारी दाता रामबहादुर विकज्यूबाट चाहिँ हामीलाई रु 5000 रुपियाँ चाहिँ सहयोग खाजाको लागि सहयोग भएको छ।
भोलिको खाजाको लागि।
उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। पुरा समितिको तर्फबाट अथवा हामी यहाँ जहाँ जति छौँ सबैको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किन एउटा सामाजिक काम हो, सामाजिक कामको निम्ति जुटेका छौँ। अब सबैले बुझ्नु भएको छ, बुझ्ने अवसर पायौँ पनि र बुझ्दैछौँ र बुझ्दै हुनुहुन्छ, बडा खुसी लाग्यो हामीलाई है। सुरुवात काल खण्डमा कस्तो थियो, अहिले कस्तो हुँदै जाँदैछौँ। यो यसले हामीलाई एउटा के भन्दा अझ अघि बढ्न चाहिँ एउटा ठुलो प्रेरणादायी चाहिँ अवस्था जुट्दैछ। यसका लागि श्री रामबहादुर विकज्यूलाई मुरीका मुरी धन्यवाद तथा उहाँको मम्मीलाई पनि आमालाई पनि मुरीका मुरी धन्यवाद दिँदै यो पैसा मैले चाहिँ
हाम्रो
उहाँलाई मैले हस्तान्तरण गर्न चाहेँ।
उपाध्यक्ष
उपाध्यक्षज्यूलाई चाहिँ मैले हस्तान्तरण गर्न चाहेँ। फेरि पनि धेरै धन्यवाद। हामीलाई यस्तो खालके सहयोग चाहिँ एकदमै धेरै आवश्यकता भएको हुँदाखेरि यो भिडियो मार्फत फेरि पनि
पुर्जी के पुर्जी पुर्जी पुर्जी
पुर्जी काट्यो एउटा पुर्जी
हामी सबैलाई के आह्वान गर्न चाहन्छौँ भने हामी सहयोगको निम्ति यति नै दिनुहोस्, यति नै चाहिन्छ भन्ने चाहिँ होइन।
मलाई यो
हामीलाई जति सक्दो यहाँको क्षमता, यहाँको इच्छाले हामीलाई सहयोग गर्नुहोस्, गरिदिनुहोस् भन्ने एउटा आशा अपेक्षाका साथ हामीले आह्वान गरेका छौँ। यसका लागि फेरि पनि मुरीका मुरी धन्यवाद। उहाँलाई रामबहादुर क्लियर देख्ने गरी एकदम
अलिकति म छिर्नु।
ए हुन्छ त, म एकैछिन है त, यो खिचिहालेँ एउटा फोटो।
क्लियर देख्ने गरी
तालीको साथमा ल है।
उहाँलाई मुरी मुरी धन्यवाद।
ए उहाँसँग को कनेक्ट हुनुहुन्छ? उहाँलाई यो फोटो पठाइदिनु।